दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव, कुलमान घिसिङमाथि दबाव बढाउने दीपक खड्कामाथि कार्यालयमा कुटपिट भएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। सहज सेवा प्रवाह र सामाजिक सुरक्षाको न्यायोचित वितरणका लागि परिचय पत्र आवश्यक भएको गृहमन्त्री रमेश लेखकको भनाइ छ। यसबारेमा पनि जानकारी आजको समाचारमा। माधव कुमार नेपालको प्रश्न, संविधान संशोधन गर्ने भनेर 87सम्म ओलीलाई सरकारमा बसिरहन दिने छैन। संसद चलेर अध्यादेश ल्याउनु खतरनाक भएको विपक्षी दलको निष्कर्ष। यसबारेमा जानकारी। अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन सरकारको औचित्य सकिएको भन्दै ओलीको मागे राजीनामा। यसबारेमा पनि जानकारी। माधव कुमार नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने शङ्कर पोखरेलको भनाई। निक्लास भूषण 50 लाख धरोटीमा रिहा, यसबारेमा पनि विशेष जानकारी। र केपी शर्मा ओलीले दिलान्त राजीनामा, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत 29 मङ्सिरमा पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सुतिरहेको तस्बिर खिचेर सार्वजनिक गर्ने डा निक्लोस भूषाल 50,000 धरोटीमा रिहा भएका छन्। विद्युतीय कारोबार ऐन विरुद्धको कसुर साइबर अपराधको कसुरमा बिहिबार पक्राउ गरी शुक्रबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै बयान र थुन्चेक बहस भएको थियो। न्यायाधीश शङ्करबहादुर राईको इजलासले डा भूषाललाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। भूषाल विरुद्ध सरकारी वकिलको कार्यालयले 1 लाख रुपियाँ जरिमाना र 5 वर्ष कैद सजायको माग दाबीसहित अभियोजन पत्र दर्ता गरेको थियो। यसअघि 7 पुसमा पक्राउ गरी त्यसको भोलिपल्ट पोखरा ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराउँदा न्यायाधीश नवराज दाहालको इजलासले हिरासत बाहिर राखेर अनुसन्धान गर्न भनेको थियो। प्रहरी अनुसन्धानका क्रममा तथ्य पुष्टि भएको भन्दै सरकारी वकिलको कार्यालयले शुक्रबार अभियोजन दर्ता गर्दै डा निक्लोस भूषाललाई अदालत उपस्थित गराएको थियो। विद्युतीय सञ्चार माध्यमको दुरुपयोग गरेर जिल्ला प्रहरी कार्यालय कास्कीको सुरक्षा संवेदनशीलतामा र मुद्दाको अनुसन्धान तथा अभियोजन समेतमा आँच पुर्याउने, गोपनीयता भङ्ग हुने सामग्री प्रकाशन गरी सुरक्षामा प्रभाव पार्ने काम गरेको हुँदा कानुन अनुसार कारवाही हुनुपर्ने अभियोग भूषालमाथि लगाइएको थियो। हिरासतको फोटो सार्वजनिक भएको यो पहिलो पटक पनि भएकाले अन्त यस्तो नजिर नहुँदा पनि अन्जान भएकाले एकपटक माफी हुनुपर्ने उनीतर्फका अधिवक्ता विमल लामिछाने र मनोज खर्ती मगरले बहस गरेका थिए। सरकारी वकिलको तर्फबाट बहस गरेका जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिक गर्नु पनि अपराधै भएको र यसले सुरक्षा संयन्त्रमा असर परेकाले पनि कारवाही गर्नुपर्ने दावी गरेका थिए। भूषाल 19 मङ्सिरमा जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछानेलाई भेट्न पुगेका थिए। रविसँग व्यक्तिगत भेटघाट र स्वास्थ्य सल्लाह दिन भनेर गएका भूषालले सीसीटीभी फुटेज मोनिटरबाट फोटो खिचेपछि विवादमा तानिएका हुन्। दर्शक महानुभाव, त्यसगरी कास्की जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्रबाबु जीबी राईको राहदानी रद्द गर्न सरकारलाई आदेश दिएको छ। आज शुक्रबार न्यायाधीश हिमाल बेलबासेको एकल इजलासले राईको राहदानी रद्द गर्न राहदानी विभागलाई आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पूर्व व्यावसायिक साझेदार समेत रहेका जीबी राईलाई देशका विभिन्न सहकारीमा ठगी गर्दै सर्वसाधारणको बचत रकम हिनाबिना गरेको आरोप छ। उनी मलेसियामा छन्। राहदानी रद्द नभएकै कारण उनलाई मलेसियाबाट नेपाल ल्याउन नसकिएको बताइन्छ। 5 सहकारी ठगीका मुख्य अभियुक्त जीबी विदेश भागेपछि उनलाई नेपाल फिर्ता ल्याउन सरकारले लामो समयदेखि प्रयास गरे पनि नसकेको छैन। यसअघि नै प्रहरीले राहदानी रोक्का गर्नका लागि अदालतमा अनुमति माग गरेको थियो, तर अदालतले अनुमति दिएको थिएन। अदालतको अनुमति बिनै प्रहरीले राहदानी विभागमा रोक्का गरिदिन पत्रचार समेत गरेको थियो, त्यो भने भएको थिएन। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले जनअपेक्षा पूरा गर्न नसकेको आरोप लगाएका छन्। आज शुक्रबार काठमाडौँमा विपक्षी दलहरूको पत्रकार सम्मेलनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले जनतालाई सुशासन, रोजगारी दिन र उत्पादन बढाउन अहिलेको सरकारले नसकेको तर्क गरेका छन्। अध्यक्ष नेपालले अहिलेको सरकारले संविधानलाई पूर्ण रूपमा बेवास्ता गरेको उल्लेख गर्दै अहिले सरकारको काम र क्रियाकलाप सन्तोषजनक छैन, सबै क्षेत्रमा यसको काम अत्यन्तै अलोकतान्त्रिक छ। संविधानलाई पूर्ण रूपमा बेवास्ता गरेको छ। संविधान संशोधन गर्ने जस्तो विषयमा पनि अरू कुनै पार्टीसँग परामर्श नगरी रातारात संविधान संशोधन नगरी नहुने के थियो विषय र अहिलेसम्म किन अगाडि बढेन? अब 87सम्म कुर्नुपर्ने, यो सरकारलाई 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्ने, यसको जवाब दिनु पर्यो। अध्यक्ष नेपालले सरकारका कामको आलोचना गर्नुको अर्थ विकल्पमा तयार छौँ भन्ने नरहेको पनि जिक्र गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी विपक्षी दलहरूले संसद नबोलाई गम्भीर प्रकृतिका अध्यादेश ल्याएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। आज शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका सात विपक्षी राजनीतिक दलले संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सरकारको कदमको विरोध गरेका हुन्। संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक छ, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। संसदलाई छल्ने सरकारको कदमको प्रतिपक्षी दलहरू विरोध गर्ने भन्दै अगाडि भनिएको छ, हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्सना गर्दछौँ, अध्यक्ष प्रचण्डले भनेका छन्। साथै तापनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको राजीनामा मागेका छन्। सरकार विरुद्ध विपक्षी सात दल आक्रामक देखिएको बेला काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले प्रधानमन्त्री ओलीको राजीनामा मागेका हुन्। जुन उद्देश्यले यो गठबन्धन बनाएको हो भनियो त्यो कुनै पनि काम गरेको छैन। बरु संविधान संशोधन 2079मा गर्ने भनेर प्रधानमन्त्रीले भनेपछि गठबन्धनको औचित्य पनि सकिएको छ। पत्रकार सम्मेलनमा प्रचण्डले भने, तसर्थ यो सरकारले नैतिक अधिकार गुमाएको छ। नैतिकताको अधिकार आधारमा राजीनामा दिनु उचित हुन्छ भन्ने लाग्छ। यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने हुँदै होइन। काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी संघीय संसदभित्र रहेका सात विपक्षी दलले केपी शर्मा ओली सरकारले भ्रष्टाचारलाई बढावा दिएको र अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको आरोप समेत लगाएका छन्। यसरी आरोप लगाउने प्रतिपक्षी दलहरूमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी प्रजातन्त्र पार्टी लगायतका सात दल रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि सहकारी ठगीको मुद्दा दर्ता गर्ने तयारी भएको छ। चितवन प्रहरीले सहारा चितवन बहुद्देशीय सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा लामिछाने सहित 31 व्यक्ति र 7 कम्पनी विरुद्ध पूरक प्रतिवेदन तयार पारी जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा यसअघि पनि अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिलको कहाँ बुझाइसकेको छ। अनुसन्धान प्रतिवेदन अनुसार सहकारीबाट विभिन्न कम्पनीमा 43 करोड 14 लाख 49,700 927 रुपियाँ लगानी अवैध रूपमा गरेको पाइएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10 करोड 80 लाख 18,151 रुपियाँ, नेचर हब्स इन्टरनेसनल प्रणालीमा 9 करोड 73 लाख 81,597 रुपियाँ, जीबी ग्रुप अफ कम्पनीजमा 9 करोड 27 लाख 50,854 रुपियाँ, स्प्रिङ वुड रियल इस्टेटमा 6 करोड 81 लाख 88,703 रुपियाँ र नेचर नेस्ट प्रणालीमा 6 करोड 51 लाख 10,322 रुपियाँ लगानी भएको देखिएको छ। सहकारीका कुल 6,334 बचतकर्ताको जम्मा बचत रकम 52 करोड 32 लाख 85,308 रुपियाँ रहेको पाइएको छ। उक्त सहकारीको कुल दायित्व पुँजी 65 करोड 16 लाख 71,712 रुपियाँ रहेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीले कर्जा लगानी गरेकोमा 56 करोड 22 लाख 50,115 रुपियाँ फिर्ता लिन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले मुलुकी अपराध संहिता 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार प्रतिवादीहरूलाई कानुनी कारबाहीको माग गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवेदनको अध्ययनपछि थप कानुनी प्रक्रिया अगाडि बढाउने जनाएको छ। लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारीमा 65 लाख र काठमाडौँको सोह्रलक्ष्मी सहकारी ठगीमा 60 लाख धरोटी बुझाएर प्रहरी हिरासतबाट मुक्त भएका थिए। लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरिएको छ। कास्की र काठमाडौँ जिल्ला अदालतले प्रारम्भिक सुनाइमा लामिछाने निर्दोष छन् भन्ने नदेखेकाले धरोटी मागेको थियो।
कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारी संस्थाको रकम ठगेको आरोप लामिछानेमाथि लागेको छ। यी सबै सहकारीका मुख्य सञ्चालक हाल फरार रहेका जीवी राई हुन्। उनका साझेदारमा छविलाल जोशी, रवि र कुमार रम्तेल लगायत हुन्। कुमार रम्तेल अहिले कास्की कारागारमा छन्। नेचर हब्स जीवी र छविको संयुक्त लगानीको कम्पनी थियो।